पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 6643 जनामा नमुना परीक्षण गर्दा 658 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 456 जनामा संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4296 जना छन्। यही अवधिमा 38,015 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बाँके प्रहरीले लागू औषध ब्राउन सुगर सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 11 बस्ने 49 वर्षीय कल्लु कबडिया रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। आइतबार सोही उपमहानगरपालिका त्रिभुवन चोक नजिक लागू औषधको कारोबार भइराखेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले कबडियालाई पक्राउ गरेको थियो। पक्राउ परेका उनको साथबाट 3 पोका ब्राउन सुगर जस्तो देखिने धुलो तौल गर्दा 14 ग्राम 500 मिलिग्राम नगद नेपाली 22,000 रुपैयाँ र भारु 1,500 फेला परेको प्रहरीले बताएको छ। कबडियालाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको बाँके प्रहरीले जानकारी दिएको छ। दाङको राप्ती गाउँपालिकाले गाउँवासीका गुनासो सुनेर सम्भव भएसम्म तत्काल सम्बोधन गर्न टोल फ्री नम्बर सञ्चालन गरेको छ। गाउँवासीले आफूलाई परेका समस्या टोल फ्री नम्बर 1660 82 18 221मा फोन गरेर टिपाउन सक्ने गाउँपालिका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। गरिब दिनदुखीका गुनासा सुन्न तथा जोखिममा परेका समुदायको समस्या लगायत गाउँवासीका हरेक गुनासो सुनेर सम्भव भएसम्म तत्काल सम्बोधन गर्न टोल फ्री नम्बर सञ्चालनमा ल्याएको अध्यक्ष विष्टले बताउनुभयो। बेलुकी 6 बजेदेखि 8 बजेसम्म यो टोल फ्री नम्बर अध्यक्ष आफैसँग हुने र बाँकी समय कार्यालयमा रहने भएकाले आफूलाई उपयुक्त पर्ने समयमा फोन गरेर गुनासो टिपाउन तथा सुझाव दिन सकिने अध्यक्ष विष्टले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसले प्रदीप गिरीको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने भएको छ। आइतबार बसेको कंग्रेस केन्द्रीय कार्य समितिको बैठकले आइतबार, सोमबार र मंगलबार केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा आधा झण्डा झुकाउने र श्रद्धाञ्जली बाहेकका अरू कार्यक्रम नगर्ने निर्णय गरेको छ। सोमबार केन्द्र र मातहतका सबै कार्यालय बन्द हुनेछ भने 13 दिनसम्म कार्यालयहरूमा शोक पुस्तिका राख्ने कंग्रेसले बताएको छ। 16 गते केन्द्र र सबै जिल्लामा शोक सभा गर्ने कांग्रेसको निर्णय छ। कंग्रेस सांसद गिरीको शनिबार राति 75 वर्षको उमेरमा निधन भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वले मंगलबार नेपाल बन्दको आह्वान गरेको छ। तीन बुँदे राजनीतिक सहमतिका विपरीत पार्टीका नेतालाई गरिएको पक्राउ पुर्जी जारी, एमसीसी भ्रष्टाचार, महँगी विरुद्धमा दाङसहित देशैभर बन्दको आह्वान गरिएको पार्टीका दाङ जिल्ला इन्चार्ज विकास ओलीले जानकारी दिए। जिल्ला इन्चार्ज ओलीका अनुसार बन्दको समयमा अस्पताल, होटल, चियाखाजा घर, एम्बुलेन्स, प्रेस लगायतका अति आवश्यक सवारी साधन बाहेक अन्य सबै बन्द रहने छ। बन्दमा सार्वजनिक सवारी साधन, उद्योग धन्दा, स्कुल कलेज सबै बन्द गरी सहयोग गरिदिन सम्पूर्णलाई आह्वान समेत गरेको छ। जिल्ला इन्चार्ज ओलीका अनुसार पार्टीको केन्द्रीय कार्यक्रम अनुसार मंगलबार बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म बन्द हुनेछ। पार्टीले उठाएका एजेन्डालाई गठबन्धन सरकारले सम्बोधन नगरे अनिश्चितकालीन बन्द समेत गरिने ओलीले चेतावनी दिए।
दाङसहित देशभरका कार्यालय सहयोगीदेखि अधिकृत स्तरका झण्डै 1 लाख भन्दा बढी कर्मचारी आजबाट आन्दोलन गर्न लागेका छन्। सरकारले कार्यालय सहयोगी, खरिदार, नायब सुब्बादेखि अधिकृत तहसम्मका कर्मचारीको हक अधिकारलाई संकुचन गर्दै संघीय निजामती सेवा ऐन जारी गर्न लागेको भन्दै त्यस विरुद्ध देशभरका कर्मचारी एकैपटक आन्दोलनमा उत्रन लागेका हुन्। उनीहरूले कर्मचारी मैत्री र सेवा मैत्री हुने गरी तीनवटै तहका लागि निजामती सेवा ऐन तत्काल जारी गर्नुपर्ने, तिनै तहमा कार्यरत कर्मचारीलाई निजामतीको परिभाषामा समावेश गर्नुपर्ने तथा वृद्धि विकासको स्पष्ट र वैज्ञानिक व्यवस्था गर्नुपर्ने लगायत 10 बुँदे मागपत्रसहित आन्दोलन गर्ने बताएका छन्। यसअघि उनीहरूले मुलुकको प्रमुख प्रशासकीय निकाय सिंहदरबारमा मागपत्र वितरण गरिसकेका छन्। सोही पत्र मार्फत कर्मचारीहरूले प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव तथा सचिवको गम्भीर ध्यानाकर्षण गराएका हुन्।
प्युठानमा सोमबार जीप दुर्घटना हुँदा 8 जना यात्रु घाइते भएका छन्। दाङको भालुबाङबाट प्युठान जाँदै गरेको लु 2 ख 6569 नम्बरको जीप जिल्लाको सरुमारानी गाउँपालिका 4 मा दुर्घटना हुँदा 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। प्रहरीका अनुसार घाइतेहरूलाई उपचारका लागि भालुबाङ ल्याइएको छ। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ भने 7 जनाको अवस्था सामान्य रहेको छ। जीपको ब्रेक फेल भएर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले बताएको छ। गाडी सडकबाट करिब 20 मिटर तल खसेको थियो।
नेपाल विद्यालय कर्मचारी परिषदले यही भदौ 12 गतेदेखि देशभरका सामुदायिक विद्यालय एक हप्ता बन्द गर्ने घोषणा गरेको छ। सरकारले माग सम्बोधन नगरेको भन्दै 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालय बन्द गर्ने कर्मचारी परिषदले घोषणा गरेको छ। कर्मचारी परिषदले अन्य आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ। यही 9 गते विरोध र्याली प्रदर्शन खुला मञ्चदेखि माइतीघर मण्डलासम्म गरिने, 10 र 11 गतेसम्म डिजिटल आन्दोलन र 19 गतेका दिन काठमाडौँमा वृहत प्रदर्शन गर्ने कर्मचारी परिषदले प्रेस विज्ञप्ति जारी गरी जनाएको छ। परिषदका उपमहासचिव प्रेमबहादुर खत्रीले सरकारले आफूहरूको माग बेवास्ता गरेकाले यस्तो कठोर निर्णय लिनु परेको बताउनुभयो। यदि सरकारले आफूहरूको माग पूरा नभए अझै सशक्त विरोधका कार्यक्रम गर्ने चेतावनी समेत दिएका छन्। विद्यालय कर्मचारी, सहायक, लेखापालहरूका लागि 34,730 तलब कायम हुनुपर्ने, विद्यालय सहयोगीहरूका लागि 24,210 तलब कायम हुनुपर्ने, संघीय शिक्षा ऐन 2028 को संशोधनमा प्रबन्ध गरिनुपर्ने लगायत उनीहरूको माग छ।
दाङमा घोङ्गी खोज्न ड्याममा पसेका एक युवक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा घोराई उपमहानगरपालिका 17 कर्जाही बस्ने 40 वर्षीय अम्बर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। सोमबार बिहान घरबाट कर्जाही ड्याममा घोङ्गी खोज्न भनेर गएका चौधरी डुबेर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमले जानकारी दिनुभएको छ। स्थानीयले डुबेको भन्ने थाहा पाएपछि दिउँसो 12 बजे प्रहरीलाई खबर गरेको प्रहरी नायब उपरीक्षक गौतमले जानकारी दिनुभयो। बेपत्ता भएका चौधरीको अहिले जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोली र स्थानीयवासीले खोजी कार्य गरिरहेको प्रहरीले जानकारी दिएको छ।
भेरी अस्पताल नेपालगञ्जको नयाँ पूर्वाधार निर्माणका लागि सरकारले 1 अर्ब 25 करोड बजेट स्वीकृत गरेको छ। अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धिताल नेतृत्वको कार्य समिति र तत्कालीन मेसु डाक्टर प्रकाश बहादुर थापाको अथक प्रयासका बीच अस्पतालको भौतिक पूर्वाधार निर्माणमा सरकारले उक्त बजेट स्वीकृत सम्भव भएको हो। अस्पतालको पुरानो जीर्ण भवन भत्काएर अब त्यसमा 7 तले सुविधा सम्पन्न भवन निर्माण गरिने अस्पताल विकास समितिका सदस्य कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। पश्चिम नेपालको सबैभन्दा पुरानो अस्पताल भए पनि भेरी अस्पतालको भौतिक पूर्वाधारदेखि जनशक्ति र उपकरणको सवालमा राज्यको ध्यान खासै पुग्न सकेको थिएन।
तर धिताल नेतृत्वको विकास समिति आएपछि भने निरन्तरको दबावका बीच अस्पतालको भौतिक पूर्वाधारदेखि उपकरणको सवालमा राज्यले ढिलै भए पनि सम्बोधनको प्रयास सुरु गरेको भन्दै श्रेष्ठले खुसी व्यक्त गर्नुभएको छ। सात तले सुविधा सम्पन्न भवनको यसअघि नै डीपीआर तयार भइसकेको छ। अन्डरग्राउन्ड पार्किङ र हेलिप्याड सहितको उक्त भवनपछि अस्पतालको स्वरूप पुरै बदलिने अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले बताउनु भएको छ। यसअघि अस्पताल परिसरमा 4 तले अर्को भवन निर्माण अन्तिम चरणमा पुगिसकेको छ। भौतिक संरचनासँगै पछिल्लो समय अस्पतालको सेवामा व्यापक सुधार हुँदै गएको छ। स्थानीय तहको निर्वाचनमा जस्तै 4 मङ्सिरमा हुने प्रदेश तथा प्रतिनिधि सभाको उम्मेद्वारले चुनावी खर्चका लागि पदाधिकारी तोक्नुपर्ने भएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहिता अनुसार प्रदेश र प्रतिनिधि सभाका उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत खुलाउनु पर्ने प्रस्ताव गरेको छ। स्थानीय तह निर्वाचनका उम्मेद्वारको हकमा पनि यो आचार संहिता लागू गरेको थियो। यस्तै निर्वाचनमा खर्च गर्ने रकम राख्न ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्नुपर्ने प्रस्ताव पनि आयोगले गरेको छ। त्यस्तै 25,000 भन्दा बढी आर्थिक सहयोग ब्याङ्क खाता मार्फत लिनुपर्ने प्रस्ताव पनि आयोगले गरेको छ। कपिलवस्तुमा सिंचाई कुलोको विषयमा विवाद हुँदा कुटपिटबाट एकजनाको ज्यान गएको छ। महाराजगञ्ज नगरपालिका 2 पडरियाका 68 वर्षीय अब्दुल जब्बार धुनियाको कुटपिटबाट मृत्यु भएको हो। स्थानीय अब्दुल हक मुसलमान र उनका छोरा 20 वर्षको शमसुद मुसलमानको धुनिया र 38 वर्षका अब्दुल रहमानलाई कुटपिट गरेका थिए। कुटपिटबाट घाइते धुनियाको जिल्ला अस्पताल तौलीहवामा उपचारको क्रममा सोमबार दिउँसो मृत्यु भएको हो। घटनामा संलग्न बाबु छोरालाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान थालिरहेको जनाएको छ।
बुटवल उपमहानगरपालिका कार्यपालिकाको बैठकले वार्षिक कार्य सञ्चालन तालिका स्वीकृत गरेको छ। नगर प्रमुख खेलराज पाण्डेको अध्यक्षतामा आइतबार बसेको बैठकले वार्षिक कार्य सञ्चालन तालिका स्वीकृत गरेसँगै मङ्सिरभित्र उपभोक्ता समितिसँग सम्झौता गर्ने र माघभित्रै ठेक्का प्रक्रियाबाट सञ्चालन हुने योजनाहरूको सम्झौता गर्ने बाटो खुलेको नगर प्रवक्ता शिव राणाले जानकारी दिनुभयो। स्वीकृत तालिका अनुसार साउनदेखि कार्तिकसम्म योजनाहरूको लगत इस्टिमेट गर्ने, उपभोक्ता समिति गठन गर्ने र मङ्सिरमा सम्झौता गरेर जेठसम्म योजना सम्पन्न गर्नुपर्नेछ। नगर क्षेत्रभित्रका अव्यवस्थित बसोबासको जग्गा ब्लक छुट्याउने काम सम्पन्न भएका जग्गाको नाप नक्सा प्रक्रिया अघि बढाउने निर्णय बैठकले गरेको छ। बैठकले नगरको खर्चमा मितव्ययिता अपनाउन कर्मचारीहरूलाई उपलब्ध गराउँदै आएको इन्धन र मोबाइल खर्च कटौती गर्ने निर्णय गरेको छ। बैठकले बुटवल 15 कर्साघाटमा निर्माण हुने आधुनिक प्रविधियुक्त कृषि उन्पञ्च थोक बजार सम्बन्धी आयोजना प्राथमिकता प्राप्त आयोजनाका रूपमा अघि बढाउने निर्णय गरेको छ। बैठकले लुम्बिनी बस टर्मिनलको आय ठेक्काको नियुक्तमा अङ्क तोक्ने, आर्थिक कार्य सञ्चालन निर्देशनका 2078 संशोधन गर्ने, वार्षिक खरिद योजना स्वीकृत गर्ने र कर्मचारी विधेयक 2079 लोकसेवा आयोगसँग परामर्श गरी अघि बढाउने निर्णय गरेको प्रवक्ता राणाले जानकारी दिनुभयो।